परमेश्वरमा समर्पित हुनुहोस्। जय मसीह। आज बिहिबार मार्च 14 तारिक फागुन 30 गते। आजको वचनको खण्ड रहेको छ गलाती 2:20 पद, जसमा लेखिएको छ, अब उपरान्त जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ। जन क्याल्भिनले यी शब्दहरूमा समर्पणलाई परिभाषित गरेका छन्। अरू कुनै इच्छा नराख्नु, अरू ज्ञान नराख्नु अनि प्रभुले जता जता लानुहुन्छ उहाँलाई पछ्याउनु। यसो गर्नका लागि तपाईँले आफ्नो सबैभन्दा ठुलो डरको सामना गर्नुपर्नेछ। तपाईँको जीवन कसले चलाउनेछ? हामीलाई उहाँको सेवा चाहिँदा येशूलाई यात्री सिटमा पाउनु धेरै सजिलो हुन्छ। हे परमेश्वर, मेरो स्वास्थ्यमा समस्या छ र मलाई तपाईँको सहयोग चाहिन्छ। मेरो काममा कठिन भइरहेको छ र म त्यो बदलिएको चाहन्छु। मलाई चिन्ता लाग्छ अनि म तपाईँले मलाई आत्मिक शान्ति दिनुहोस् भन्ने चाहन्छु। म निराश महसुस गरिरहेको छु र म अलिकति आशा चाहन्छु। म मृत्युको सामना गरिरहेको छु र म स्वर्गमा जानेछु भन्ने पक्का गर्न चाहन्छु। तर जब येशूलाई चालक कक्षमा आएर हाम्रो जीवन चलाउन दिने कुरा आउँछ, हामी यसको बारेमा त्यति निश्चित हुँदैनौँ, किनभने यसको अर्थ हाम्रो जीवन हाम्रो नियन्त्रणमा रहने छैन भन्ने हुन्छ। उदाहरणको लागि यदि उहाँले ड्राइभिङ गरिरहनु भयो भने तपाईँ तब तपाईँको वालेटको चार्जमा हुनुहुन्न। यदि उहाँले चलाउँदै हुनुहुन्छ भने तपाईँ आफ्नो रुपैयाँ पैसाको थैलीमा नियन्त्रण राख्नुहुन्न। तपाईँले यसो भन्न सक्नुहुन्न, जब म उदार चित्तको हुन्छु तब म रुपैयाँ पैसा दिनेछु, तर म जति आफूसँग राख्न चाहन्छु त्यसको अधिकार मसँग रहनेछ। यो अब येशूको पैसा हो। जब तपाईँले येशूलाई आफ्नो जीवन चलाउन दिनुहुन्छ तब तपाईँ आफ्नो जीवनको चालक रहनुहुन्न। अब तपाईँसँग प्रत्येक आत्मकेन्द्रित महत्वाकांक्षा पूरा गर्ने अधिकार छैन। अब यो उहाँको जीवन हो। तपाईँ अब आफ्नो मुख वा बोली वचनमाथि अधिकार राख्नुहुन्न। तपाईँसँग गफ लडाउने, चाप्लुसी गर्ने, लोलोपोतो गर्ने, निन्दा गर्ने, झुटो बोल्ने, श्राप दिने, क्रोध गर्ने, धोका दिने, थर्काउने, अरूलाई चलाउने, बढाइचढाइ गर्ने र टालटोल पार्ने काम गर्न पाउनुहुन्न। अब यो तपाईँको मुख होइन, यो त उहाँको मुख हो। त्यसकारण प्रश्न यहाँ छ, के तपाईँले येशूलाई आफूसँग सवारीको लागि मात्र निमन्त्रणा दिनुभएको छ वा उहाँले सवारी चलाउँदै हुनुहुन्छ? तपाईँको लागि आजको वचन छ, परमेश्वरमा समर्पित हुनुहोस्। आमेन। परमेश्वरले तपाईँहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।